बिशाल भट्टराई स्टन्टको राजनीति गर्दैन। म कुनै पैसा उठाउन पिएहरूलाई अफिस अफिस पठाउँदिन। पिएहरूलाई पैसा उठाउन पठाउने मेरो बानी छैन। बिशाल भट्टराई जे गर्छ खुला रूपमा गर्छ र कुनै भ्रष्टाचार गर्न चाहँदैन। गरेको भए धेरै कुरा हुन्थ्यो होला। अस्ति काठमाडौँमा डढ्ने घर डढ्ने लिस्टमा एउटा बिशाल भट्टराईको पनि हुन्थ्यो होला, तर गरेन। म छानबिन कसले गर्छ म भन्न चाहन्छु, कल सिडिओ साहबले गर्ने हो कि ओखलढुङ्गाले गर्ने हो कि गाईघाटको सिडिओले गर्नुहुन्छ कि गाईघाटको पूर्वाधार कार्यालय, ओखलढुङ्गामा बसेको पहिलेको सहरी विकास कार्यालयमा, खोटाङ जिल्लामा आएका थुप्रै योजनाहरूमा कार्यकर्ताहरू छानी छानिकन कोटेसनमा योजना दिइएको छ र कोटेसनमा दिएका योजनामा पहिला 20% पैसा जम्मा गर्न, त्यसपछि अनि पछि सम्पन्न भएपछि फरफार गर्ने बेलामा फेरि अरू 10% पैसा मागिएको छ। 10-10 गरी 20%। तपाईहरुलाई आँट छ भने त्यहाँ कार्यरत इन्जिनियरहरू, हाकिम र एकाउन्टेन्टहरूले कोटेसनका मुख्य सम्झौता गर्ने मान्छेको वाट्सएप र मेसेन्जर चेक गर्नुहोस्, त्यहाँ क्युआर कोड रहेनछ भने मलाई थुन्नुहोस् लागेर बिशाल भट्टराई थुनिन तयार छ। मैले चुनौती दिएँ। म यस्तो कर्म कहिल्यै पनि गरेको मान्छे होइन। बन्दैछ फोक्सिङटारमा बेलिब्रिज बन्दैछ, पानीको सतह घटेकाले गर्दा मङ्सिरमै लाग्दैछ। उद्घाटन गर्न भए मन भए रिबन र रातो रिबन र कैंची गोजीमा हालेर आए हुन्छ। हामीलाई त्यो गर्नु छैन, म त्यो गर्न चाहन्न कहिल्यै पनि। र फोक्सिङटारको पक्की पुलको फाइल तयार थियो, सडक विभागमा आगलागी भयो। त्यो सडक विभागमा आगलागी भएको फाइल बाहिर निकालेर मैले कुलमान घिसिङ सरलाई, अर्थमन्त्रीलाई र अर्थ सचिवलाई फोन गरेर भनेको छु, यो फाइल अगाडि बढोस् र त्यसपछि यो पुलको काम अघि बढोस् भनेर मैले भनेको छु। र अरू थुप्रै निर्माणका काम भइरहेका छन्। केही केही ठाउँमा ठेकेदारहरूले अलि छिटो गरेका छन्, राम्रो गरे, त्यसको फाइदा केही मान्छेले लिइरहनु पनि भएको छ। केही ठाउँमा ढिलो भएको छ। मलाई अलिकति लज्जा बोध पनि हुन्छ सुन्दा। 2078 सालमा टेन्डर भएको बङ्सिलाघाटको पुल, म 79 सम्म सांसद थिएँ, मैले शिलान्यास गरिनँ। तर 79 साल मङ्सिर 4 गते निर्वाचित जनप्रतिनिधिहरू शपथ ग्रहण पनि नगरिकन, लोगो पनि नलाइकन गएर बङ्सिला घाटको शिलान्यास गर्नुभएको थियो। यो 3.5 वर्षका दौरानमा एउटा पिलर पनि हालेको छैन। त्यहाँ चाहिँ उहाँहरू फोटो खिच्नुहुन्न, बाटो त खुब हिँड्नुहुन्छ। अलिमासतिर धापलाङमा एक दुईवटा पिलर हालेको छ, त्यहाँ चाहिँ पटकै पछि महिनै पछि स्ट्याटस आउँछन्। बरु त्यो पनि उहाँहरूले ल्याएको योजना होइन, बङ्सिला घाटको पनि होइन। स्टन्टबाजी नगर्नुहोस् र भ्रष्टाचार नियन्त्रणमा लाग्नुहोस्, होइन भने हतकडी लगाएर जाने दिन आउँछन्। म होसियारी साथ रहन म आग्रह गर्न चाहन्छु र यो सभा मार्फत चेतावनी पनि दिन चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने नेकपा एमाले विगत 26 वर्षदेखि म जिल्ला कमिटीको सदस्य, उपसचिव, सचिव, अध्यक्ष हुँदै इन्चार्जको रूपमा कार्यरत छु। नेकपा एमाले खोटाङमा निष्ठाको राजनीति गर्ने पार्टी हो। नेकपा एमालेलाई कुनै यहाँ हल्ला खल्ला गर्नुपर्ने छैन। 70को चुनाव जित्दा खोटाङमा 1 किलोमिटर बाटो थिएन, अनि भएको जति जस नदिने, दिनुपर्छ भने त्यो जति बाटो पुगेको छ त्यो हाम्रा पालामा पुगेको छ। हाम्रा पालामा ट्र्याक खोल्नु ठुलो कुरा थियो, अहिले त्यसलाई स्तर उन्नतिको चरणमा छ। जिल्ला सिङ्गो सडकलाई स्तर उन्नति गर्ने अभियानमा लागेका छौँ हामी। अरू केही सडकहरूमा निर्माण व्यवसायीले ढिलो गरेर ढिलो काम भएको छ, तर बाँकी काम अघि बढाउन हामी प्रतिबद्ध छौँ र खोटाङको विकासका लागि नेकपा एमाले भिजन सहितको नेतृत्व गर्छ। जनताको जीविका र उनीहरू जनताको जीवनस्तर उकास्नका लागि हामीसँग एक एक योजना छन्। त्यो योजनाका साथ नेकपा एमाले अघि बढ्छ। र म के भन्न चाहन्छु भने नेकपा एमाले जस्तो पार्टी जसको विचार प्रष्ट छ, सिद्धान्त प्रष्ट छ, संगठन बलियो छ, म सम्झन चाहन्छु नेकपा एमालेका नेता कार्यकर्ताहरू जनतासँग नङ मासु जस्तो सम्बन्ध छ।
त्यो सम्बन्ध भएका नेता कार्यकर्ताहरूको एउटा ठुलो पंक्ति छ, जसले गर्दा नेकपा एमाले खोटाङका एउटा प्रतिनिधि सभाको चुनाव, दुईटा प्रदेश सभाको चुनाव र 10वटा पालिका मध्ये 8वटा पालिका एक्लै सहजताका साथ जित्न सक्ने ल्याकत राख्छ। नेकपा एमाले गठबन्धन बिना एक्ला एक्लै चुनाव लड्ने हो भने 8वटा पालिका र दुईटा प्रदेश सभा र एउटा प्रतिनिधि सभाको चुनाव आरामसँग जित्ने क्षमता राख्छ। यति कुरा एका रहोस् र तपाईहरू छेलिक कुरामा कसैका बहकावमा कोही पनि नलाग्नका लागि म आग्रह गर्न चाहन्छु। कतिपय मान्छेले सोचेका थिए 24 गते पार्टीहरू लुके, अब सकिए पार्टी भन्ने सोचेका थिए। मैले जवाब दिने गरेको छु, राह खोलामा पानी बाढी आएको बेला, साउन भदौको बेला तपाईहरू झोलुङ्गे पुलमै जानुहुन्छ। राह खोलाका थुप्रै साथीहरू यहाँ राह बेसीका हुनुहुन्छ। बाढी आएको बेला झोलुङ्गे पुल तर्न जाने भनेको कायरता होइन, त्यो बुद्धिमत्ता हो। तर हिउँदमा तर्न सकिने ठाउँ छोडेर पुलतिर कुदिएन भने चाहिँ त्यो डरपोक हो। हामी हिउँदमा खोलाबाट तर्छौँ, बर्खा लाग्यो भने पुलमा जान्छौँ। अस्ति 24 गते अलिअलि बाढी आएको थियो, बाढी आएका बेला यसो छेउछाउमा पुलतिर लागेका हौँ, भागेका होइनौँ। पिठी फर्काएर एमाले भाग्दैन। हामी लड्छौँ, देशका लागि लड्छौँ, जनताका लागि लड्छौँ र यति कुरा हेक्का राख्नुहोला। नेकपा एमाले देशका लागि धेरै ठुलो बलिदान र योगदान गर्न आएको पार्टी हो। आज पनि खोटाङमा नेकपा एमाले एक नम्बर पार्टी हो। भोलि एक नम्बरबाट तल झर्न हामी कोही दिनेवाला छैनौँ। यति म तपाईँहरूलाई ढुक्क बनाउन चाहन्छु। म सम्झिन्छु नेकपा एमालेका धेरै अग्रजहरू जसले देशमा धेरै ठुलो बलिदान गरेर यो पार्टी स्थापना गर्नुभएको छ, उहाँहरूका पदचापलाई हामी पछ्याइरहनेछौँ, बहकावमा लाग्नेवाला छैनौँ। र कसैले सोचेको होला सुशीला कार्कीले सधैँभरि म चलाउँछु भन्ने सम्झिनु भएको होला। कसले छानेको सुशीला कार्कीजी? कसले छानेको तपाईँलाई? डिस्कर्ड अरे, डिस्कर्डले छानेको। संसारमा कहीँ डिस्कर्डबाट प्रधानमन्त्री हुन्छ? ठिक छ, अहिले हुनुभयो, चुनाव गरेर देखाउनुहोस्, त्यसपछि मानौँला। सम्पत्ति छानबिन गर्ने हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, 10 चोटि छानबिन गर मेरो सम्पत्ति भन्नुभएको छ। अस्ति देख्नु भएन, एकजना नेताको घर जलो, नोटै नोटका बिटाहरू कति हो कति साँधी नै छैन, मान्छे रक्सी बोकेर हिँडेका छन्, 1.5 करोड कि कतिको भनेका छन्, खाएका छन्, के के भेटियो भेटियो। अर्को नेताकामा 2 ट्रक पैसा ओसारी सक्ता पनि बाँकी रहेको पनि कति डढो डढो। केपी ओलीकामा खोस्रेका खोस्रै थिए युट्युबहरू, कतै नोटका चोइटा भेटिन्छन् कि भनेर बिचरा 1 रुपियाँ पनि जलेको भेटिएन, एक लाल सुन पनि भेटिएन। अनि केपी ओली चाहिँ भ्रष्टाचारी, तिमीले भनेर भ्रष्टाचारी हुन्छ केपी ओली? कसले घोषणा गर्ने हो भ्रष्टाचारी? केबाट प्रमाणित गर्नुहुन्छ? केपी ओली जस्तो दानवीर मान्छे, उहिले तपाईँको चाहिँ नि हामी सुन्थ्यौँ मान्छेहरू धेरै दानवीर हुन्छन् भनेर, त्यस्तै खालको एउटा पात्र हो केपी ओली। त्यस कारणले गर्दा केही नभेटेपछि भन्नुभयो। र अन्तिममा भन्न चाहन्छु, जेनजीले भनेका दुईटा मुद्दा, भ्रष्टाचारको मुद्दा एमालेको हकमा लागू हुँदैन। हुन्छ भने सत्य छानबिन गरेर पक्रिनुहोस्, आधा एमाले पऱ्यो भने पनि हामी बेखुसी हुँदैनौँ। छानबिन गर्नुहोस्, थुन्नुहोस्, तर त्यो निष्पक्ष हुनु पर्यो। नेपो बेबीको र नेपो किड्सको कुरा गर्ने हो भने केपी ओलीको हकमा कहीँ लागू हुँदैन, एमालेका कुनै नेताका छोराछोरीहरूको हकमा त्यो कुरा लागू भएको छैन। अनि केमा गाली गर्नुहुन्छ एमालेलाई? केमा गाली गर्ने हो एमालेलाई? खालि गाली गरेको छ, फेसबुकमा लेखेको छ, म जस्तो मान्छेलाई फेसबुकमा लेखाएको छ भ्रष्टाचारी भनेको छ। अनि म कहिलेकाहीँ सोध्छु, बाबु भ्रष्टाचार केमा गरेको अलिकति 1 मिनट बताइदेऊ न बाबु भनौँ भने कता बेपत्ता हुन्छ, केही पनि भन्दैन। अनि भन्छ के जति के जति हामीले नसुनेका गिरिबन्धु खै ओम्नी यति के भन्छ। अनि 1 मिनट बाबु त्यसको व्याख्या गर न भन भनौँ भने बेपत्ता भागेर कहाँ जान्छ, अफलाइन हुन्छ।